सागरले गरे अर्को विवाह। सहर गएपछि आफ्नो पुरानो श्रीमती कान्छीलाई भने चिन्न सकेनन्। दर्शकवृन्द नमस्कार, स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। अघिल्लो भाग हेरिसक्नु भयो त? पक्कै पनि त्यो भाग हेरेर चिन्ता व्यक्त गरिरहनु भएको छ होला। सागरले आफ्नी श्रीमती कान्छीलाई चिन्दैन, को हो तपाईँ भनिरहेको बेला धेरै दर्शकहरू खुसी पनि भइरहेका छन्, सागर र कान्छीको मिलन हुन्छ भनेर। केही दिन अगाडिदेखि हराइरहेका सागर एक्कासी सहरतिर देखिरहेका छन्। सागर मरिसक्यो भनेर कान्छीले काजक्रिया समेत गरिन्, तर सपनीमा आएर सागर र कान्छीको भेट हुँदै गर्दा कान्छीलाई मेरो श्रीमान जिउँदैछन् भनेर सोच्न थालिन् र सहरतिर खोज्न आइन्। सहरमा एक्कासी सागर जस्तो देखिन्छन्। कान्छी सागरको पछि पछि जान्छन्, सागर भने गाडीमा चढेर हिँडिहाल्छन्। सागरले चस्मा लगाएर दारी पालेर अलग्गै लुक्समा देखिन्छन्, ताकि सागर होइन कि जस्तो देखिन्छन्। गाडीभित्र सागर र खुइली यानि कि श्रीमान श्रीमती आफ्नो काममा जान्छन्। खुलीले सागरलाई शङ्का गर्न थाल्छिन्, पछि आउने केटी को हो, यसरी तपाईँको पिछा गरिरहनु भएको छ, पक्कै पनि केही गडबड हुनुपर्छ। एकचोटि गाडी रोकेर सोध्नुहोस् को हो भनेर। सागरले म चिन्दै चिन्दैन, को हो त्यो मलाई थाहा छैन, हाम्रो काममा ढिला हुँदैछ, किन रोक्ने गाडी भनेर कर गरिरहन्छन्। तर अन्तिममा गाडी साइड लगाएर बाहिर आउँछन् र कान्छी पनि पछि पछि दौडिँदै त्यहाँ पुग्छिन्। भन्छन्, बुढा बुढा को हो तपाईँ, किन पिछा गरेको हाम्रो भनेर सागरले ठुलो स्वरमा बोल्छन्। कान्छी सागरको अङ्गालोमा आएर बेहोस भएर ढलिहाल्छिन्। अब दुवैजना अचम्म परे, अब के गर्ने होला भनेर। खुलीले अब झन शङ्का गर्न थालिन्, तपाईँको केही न केही त सक्कर छ भन्छन्। अब यो केटीलाई हस्पिटल लग्ने, पुरै होस आएपछि थाहा हुन्छ, यसैको मुखबाट सुन्नु मन छ सबै कुरा भनेर गाडीमा राखेर हस्पिटलतिर लैजान्छन्। केही समयको उपचारपछि कान्छीको होस आउँछ, बुढा बुढा भन्दै कराउँछन्। दुवैजना यानि सागर र खुइली कान्छीको नजिक जान्छन्। बुढा बुढा भन्दै उठेर सागरको अङ्गालोमा जान्छन् र कथा समाप्त हुन्छ। अब यसपछिको भागमा के सागरले यो मेरै श्रीमती हो भनेर स्वीकार गर्लान् त? कतै सागरले नाटक गरिरहेका त छैनन्? सागर अब कुन श्रीमतीसँग जालान्, कान्छीसँग या खुइलीसँग? तपाईँलाई कुनसँग गएको राम्रो लाग्छ तल कमेन्ट बक्समा लेख्दै जानुहोला। र अब आउने भागको पर्खाइमा को को हुनुहुन्छ, अबको भागमा कस्तो भइदियो तपाईँलाई लाग्छ त्यो पनि तल कमेन्ट बक्समा लेख्दै जानुहोला।